नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। केन्द्र सरकारले हटायो खरसाङका भाजपा विधायक बीपी बजगाईको सुरक्षा बल। गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा नेपाली नयाँ वर्ष 2081 सांस्कृतिक शोभायात्राको साथमा भव्य रूपमा पालन। विधानसभा चुनावका उम्मेद्वार लोकनाथ शर्माको ग्राम पञ्चायत इकाइ चुनावी र्याली बर्मेक आरिथाङ डाँडागाउँदेखि बर्मेक बरथाङसम्म सम्पन्न। आज भाजपा उम्मेद्वार राजु बिष्ट गठबन्धन दलहरूका साथ आगामी आम निर्वाचनको लागि जनसम्पर्क अभियानमा पुगे मङ्पू।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। खरसाङका भाजपा विधायक बीपी बजगाईको सुरक्षाको निम्ति केन्द्र सरकारद्वारा दिएको सुरक्षाकर्मी केन्द्र सरकारले हटाएपछि यसको जानकारी दिँदै बजगाईले पश्चिम बङ्गाल सरकार समक्ष सुरक्षाको माग गर्दै दार्जिलिङ एसपीलाई चिठी दिएको जानकारी मिडियालाई दिएका छन्। उनले हिजो राति 12:30 बजी उनको सुरक्षाको निम्ति तैनात गरिएको 5 जना सीआईएसएफका सुरक्षाकर्मीहरूलाई हटाएपछि उनीहरू राति नै आफ्नो घरबाट गएको बताए। उनले केन्द्रीय गृहमन्त्री अमित शाहले यदि गृहमन्त्री भएर काम गरेको थियो भने मेरो जीवनको खतरालाई उनले बुझ्ने थिए, तर गृहमन्त्रीले पार्टीको क्याडर भएर काम गरेका छन्, ममाथि दिएको सुरक्षा घेरा उठाएको छ भनी बताएका छन्। बाहिरी शक्तिद्वारा मेरो शरीरमा खोस्रियो भने मात्र त्यसको दोष भारत सरकार, केन्द्रीय गृहमन्त्री राजु बिष्टलाई जाने उनले दावी गरेका छन्। बीपी बजगाईले भाजपालाई चुनौती दिँदै तमाम जनप्रतिनिधिको सुरक्षाको सुरक्षा जस्ताको तस्तै छ, मेरो मात्र सुरक्षालाई राजनीतिक कारणले झिकेको हो भने सुरक्षा खोज्छ भने मलाई पार्टीबाट निष्कासित गरेर देखाओस् भनी बताए।
कुरा बताइसकेको छु आजभन्दा 1.5-2 महिना अघि नै। र त्यही मूल्य चुकाउने त्यो परिधिभित्र एउटा मूल्य चुकाएँ, मेरो सुरक्षा घेरा तोडियो भारत सरकारद्वारा। भारत सरकारले दिएको सुरक्षा घेरा तोडियो। अब यहाँ म के बुझ्छु भने गृहमन्त्रीले यदि गृहमन्त्री भएर काम गरेको थिए भने मेरो लाइफ थ्रेटलाई उनले बुझ्ने थिए। भारतको यो देशको गृहमन्त्रीले पार्टी क्याडर भएर काम गरेका छन्। अमित शाहज्यूले पार्टी क्याडर भएर काम गरेका छन् र ममाथि लागेको यो जुन मलाई दिइएको सुरक्षा घेरा उठाइएको छ सीआईएसएफको, म आज मिडिया मार्फत भन्न चाहन्छु, मेरो शरीरमा किञ्चित मात्र दाग लाग्यो, खोस्रियो मात्र भने पनि बाहिरी शक्तिद्वारा त्यसको दोष गृहमन्त्री अमित शाहजीलाई जान्छ। त्यसको दोष जोसँग प्रतिद्वन्द्विता गर्दा 2 दिन अघि मात्रै मलाई कानुनी कारवाहीको धम्की दिएको थियो राजु बिष्टले, कानुनी कारवाही त गर्न सकेनन् तर म माथिको सुरक्षा चाहिँ उठाए। राजु बिष्टलाई जान्छ अनि भारतीय जनता पार्टी जुन पार्टीको म स्वयं सदस्य हो, भारतीय जनता पार्टीलाई पनि जान्छ। मैले अहिले भर्खरै आएर दार्जिलिङमा सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई मेरो सुरक्षा उठाएको जानकारी दिँदै
गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा नेपाली नयाँ वर्ष 2081 सांस्कृतिक शोभायात्राको साथमा भव्य रूपमा पालन गरिएको छ। खरसाङको आइएनए बस टर्मिनसबाट खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूका उपस्थितिमा सुरु भएको सांस्कृतिक शोभायात्रा खरसाङ बजार परिक्रमा गरेर मोटर स्ट्यान्ड र रेलवे स्टेसन भएर खरसाङको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा पुगेर समापन भएको छ। उक्त सांस्कृतिक शोभायात्रामा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू साथै विभिन्न तहका मानिसहरू गोर्खा जातीय सांस्कृतिक पहिरनको साथमा सहभागिता जनाएका थिए। आ आफ्नो संस्थाहरूको ब्यानरको साथमा विभिन्न जातीय पोसाकमा गीत र नृत्यको साथमा नेपाली नयाँ वर्ष 2081लाई हर्षोल्लासको साथमा पालना गरिएको छ। उक्त सांस्कृतिक शोभायात्रामा भागोप्रम समर्थित तृणमूल काङ्ग्रेसको प्रार्थी गोपाल लामा पनि विशेष उपस्थित रहेका थिए।
हामी सबै अघि बढौँ, अझ राम्रो राम्रो हाम्रो जति पनि नराम्रो कुराहरू छ त्यो हटेर जाओस्। सबैलाई म हाम्रो जाति संसारभरि, विश्वभरि, देशभरि र दार्जिलिङको सम्पूर्ण हाम्रो गोर्खा जातिहरूमा शुभकामना चढाउँछु। धन्यवाद।
एकदम
नयाँ वर्षको तपाईँबाट के शुभकामना शुभेच्छा दिनुहुन्छ?
हाम्रो दार्जिलिङ, तराई, डुवर्स अनि भारतवर्षभरि छरिएर बसेका साथै विश्वभरि छरिएर बसेका, नेपालमा बसेका हाम्रा गोर्खे सन्तान, नेपाली सन्तान, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यस शुभ नववर्ष 2081 को उपलक्ष्यमा म धेरै धेरै बधाई टक्राउन चाहन्छु। अनि हाम्रो जातिको जुन आज एउटा नयाँ वर्षको उपलक्ष्यमा हाम्रो गोर्खा सांस्कृतिक संस्थान साथसाथै गोर्खा लाइब्रेरी खरसाङको तत्वाधानमा एउटा र्याली हामीले प्रदर्शन प्रत्येक वर्ष नै गर्दै आएको नै हो। यस वर्ष चाहिँ अब इलेक्सनको माहौल भएकोले गर्दाखेरि आज हामी समक्ष हाम्रा दार्जिलिङ क्षेत्रका लोकसभाका उम्मेदवार गोपाल लामाजी पनि हामीसँग साथमा साथ आउनुभएको छ। हामीलाई गर्व भइरहेको छ। आज हाम्रो आसामबाट पनि हाम्रा गोर्खे प्रतिनिधिहरू आउनुभएका छन्। अनि हाम्रो खरसाङको गौरव, पहाडको गौरव, भारतवर्षको गौरव डाक्टर एकलव्य शर्मा पनि उहाँ सामेल हुनुभएको छ। म धेरै धेरै बधाई र शुभकामना उहाँहरूलाई पनि टक्राउँदै सम्पूर्ण पहाडवासी, विश्वभरि छरिएर बसेका गोर्खा सन्तान, अन्य सम्प्रदाय सबैलाई नै यो नयाँ वर्षको, हाम्रो गोर्खा नेपाली नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै बधाई, मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
सांस्कृतिक शोभायात्रा यसपालिको भने INA bus terminus Gorkha सांस्कृतिक चिन्तन भवन जो सन्त अल्फन्सस स्कुलको मुनतिर छ, त्यहाँबाट आरम्भ भएर नगर परिक्रमा गरेर रेलवे स्टेसनमा सानो कार्यक्रम गरेर त्यसपछि हामी सोझै नयाँ बजार सार्वजनिक भवनतिर लाग्नेछौँ, जहाँ हामीले हाम्रा विभूतिहरू जसले गोर्खाको नाउँ शिखरमा पुर्याउनमा हामीलाई मद्दत गर्नुभएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले गोर्खाको नाम उज्जवल गर्नुभएको छ, उहाँ हाम्रा विभूतिहरूलाई हामी सम्मान गर्नेछौँ। गोर्खा सांस्कृतिक संस्थान अनि सम्पूर्ण खरसाङ नगरवासी साथै गोर्खा जनपुस्तकालयको पक्षबाट उहाँहरूलाई हामी विभूति सम्मान गर्नेछौँ। हामीले सके जति, हाम्रो बुताले भ्याए जति सम्पूर्ण माया र उहाँहरूप्रति स्नेह राखेर हामी उहाँहरूलाई सम्मान गर्नेछौँ। त्यो कार्यक्रम प्रेक्षागृहमा हुनेछ।
सुन्नुहोस् न,
उहाँहरूलाई सर्वविदित।
गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधानसभा चुनावका उम्मेद्वार लोकनाथ शर्माको ग्राम पञ्चायत इकाइ चुनावी र्याली बर्मेक आरिथाङ डाँडागाउँदेखि बर्मेक बरथाङसम्म सम्पन्न भएको छ। चुनावी र्यालीमा जनताको व्यापक सहभागिता रहेको थियो। लोकनाथ शर्माले यसपालिको चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई भारी बहुमतले जिताउने जनता समक्ष अपिल पनि गरेका छन्। स्मरण रहोस्, लोकनाथ शर्माको आजको चुनावी र्याली केवल ग्राम पञ्चायत युनिट स्तरको र्याली रहेको थियो। अर्कोतिर उम्मेद्वार लोकनाथ शर्माले आज एक प्रेस वार्ता मार्फत जनता समक्ष आफ्नो बहुमूल्य भोट दिएर 5 वर्षको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विजय तुल्याउने अपिल गरेका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले 2019देखि 2024सम्म राम्रो काम गरेर सिक्किमको भविष्य सुन्दर भएको बताउँदै त्यही प्रक्रियालाई अगाडि लगेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यस चुनावमा विजय गराउने उनले अपिल गरेका छन्।
जीपीयू लेभलको जुन चाहिँ एउटा फुट र्याली थियो आज एसकेएम पार्टीको गेजिङ बर्मेकमा, यो एकदमै व्यापक जमघट भयो। यसैले दर्शाउँछ हामी 17 तारिक फाइनल र्याली गर्छौँ कि कमसेकम पनि 7-8 हजार जनता हामी भेला पार्ने कोसिस गर्छौँ। 17 तारिक हाम्रो फाइनल प्रोग्राम हुन्छ लेकसेप खेल मैदानमा। हाम्रो हरेक ठाउँबाट र्याली भएर तल त्यहाँ भेट्ने हो, त्यो फाइनल प्रोग्राम हुन्छ। हामीले काम गरेको छ, सिनियर सिटिजनलाई उपचार गरेको छ, हरेक खाँचो सरकारद्वारा हामीले पुर्याउने कोसिस गरेको छ। यसै कारण गेजिङ बर्मेकमा सिनियर सिटिजन होस्, यङ युथ होस्, टिनेजर होस्, सबैजना एसकेएम पार्टीलाई माया गरेर यसपालि भोट जिताउनको लागि अगाडि आइरहेको छ। त र्यालीको जमघटले नै अपोजिसनले मेसेज पाइहाल्यो। उहाँहरूको जम्मा भेला पर्दाखेरि त्यति मान्छे लिएर हिँड्नुहुन्छ भने हाम्रो एउटा जिपियुको मान्छे त्योभन्दा 3 गुणा बेसी छन् भनेपछि जनता त अलरेडी तयार भइसकेको छ। यो त अपोजिसनले जान्ने कुरा हो कि एसकेएम पार्टीमा जनसैलाब छ, मेजोरिटी छ।
भोट उहाँले जित्छन् भनेर उहाँहरू शान्त बस्दा हुन्छ।
आज भाजपा उम्मेद्वार राजु बिष्ट गठबन्धन दलहरूका साथ आगामी आम निर्वाचनको लागि जनसम्पर्क अभियानमा मङ्पू पुगेका थिए। सिटोङ, लाटपन्सर, मुन्सोङ अनि रोङ्गोका साथै मङ्पू सहितको सम्पूर्ण सिङ्कोना क्षेत्र हाम्रा चिया बगानहरूपछि हाम्रो क्षेत्रमा उजागर सिर्जना गर्ने सबैभन्दा विशाल क्षेत्रहरूमध्ये एक हो भनी बिष्टले आफ्नो प्रेस विज्ञप्तिमा बताएका छन्। उनले वर्षौंदेखि टिएमसी सरकारको पूर्ण उदासीनता अनि उपेक्षाको कारणले गर्दा हाम्रा सिङ्कोना बगानहरू बन्द हुने सङ्घारमा छन्। तृणमूल कङ्ग्रेस एउटा दृष्टिविहीन पार्टी हो जसको सिङ्कोना बगानको पूर्ण उद्धारप्रति कुनै चासो नै छैन भनी बताए। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले हाम्रा राजनैतिक आकांक्षाहरूको संवैधानिक समाधान सुनिश्चित गर्नुका साथै सिङ्कोना अनि चिया बगान श्रमिकहरूका लागि पर्जापट्टाको अधिकार तथा उनीहरूको दैनिक रोज बढाउने कुरो सुनिश्चित गर्नेछ भनी आश्वासन दिएका छन्। खरसाङका विधायक बीपी बजगाईको सुरक्षा बल हटाएको विषय बोल्दै राज्य सरकारको साथ मिलेर काम गरिरहेको कारण नै उनको सुरक्षा गृह मन्त्रालयबाट हटाएको हुन सक्ने बताए।
तो जब कोई कार्यकर्ता नेता हमारे साथ रहते हैं तब सब ठीक है, फिर दूसरे पार्टी में जाते हैं तो उसने पैसा दिया। सो ये आरोप मुझ पे नहीं है, अपने कार्यकर्ता और नेता जो इतने समय तक हाम्रो पार्टी को इस स्थिति तक जो लेकर के आए, आप सीधा सीधा आरोप उनके ऊपर लगा रहे हो। और राजू बिष्टा पिछले 5 साल में मैंने कभी जो है पैसे की राजनीति नहीं की और मेरा आज भी स्वभाव ये है, मैं किसी को फोर्स नहीं करता बीजेपी आने के लिए। कुछ लोग, बहुत थोड़े लोग ही मेरे हाथ से झंडा पकड़ते हैं, क्योंकि मैं ये मान के चलता हूँ चाहे किसी भी पार्टी में रहे, गोरखा एक ही है और मैं इस हेतु को मानता हूँ। लेकिन आज जितने भी लोग ज्वाइन किए वो स्वयं चल के आके उन्होंने इच्छा कहा कि हम प्रधानमंत्री जी के नेतृत्व में भारतीय जनता पार्टी के साथ जुड़ना चाहते हैं, उनका स्वागत है।
चुनावी मुद्दा क्या है?
मुद्दा ही मुद्दा है। गोपाल लामा जी के पास मुद्दा नहीं है, हमारे पास मुद्दे ही मुद्दे हैं। लिस्ट बहुत लंबी है, राजनीतिक भी है, विकास से रिलेटेड भी है। कुल मिला के दार्जिलिङ तराई डुवर्स की जनता को न्याय मिलना चाहिए। भारत के संविधान में हमारा समस्या का समाधान छुपा हुआ है, इसलिए मैं दूसरी बार जो है यहाँ से मेंबर ऑफ पार्लियामेंट बन के अपनी समस्याओं का समाधान लेकर के आऊँगा।
और सुकना में आपका
राज्यकी मुख्यमन्त्री र तृणमूल सुप्रिमो ममता ब्यानर्जीले सिलगढी संलग्न जबराबिता जुनियर हाई स्कुलमा चुनावी र्यालीलाई सम्बोधन गर्दै बीजेपी विरुद्ध बोलेकी छन्। तृणमूल सुप्रिमोले पनि सीपीआइएम र कङ्ग्रेसलाई आक्रमण गर्दै तृणमूलको सीपीआइएम र कङ्ग्रेससँग कुनै गठबन्धन नभएको जनाएका छन्। ममताले त्यसैले जनताले भाजपा, सीपीआइएम र काङ्ग्रेसलाई भोट दिनु हुँदैन भनी बताइन्। उनले उत्तर बङ्गालमा तृणमूलको जितको लागि अपिल गरेकी छन्।
আগেরবারের নির্বাচনের আগে এসে বলল, आपको अकाउंट में 15 लाख करके दे देंगे। পেয়েছেন কি ভাই? আমার 1 লাখ দিয়েছে। কেন তোমরা চুপচাপ দাঁড়িয়ে আছো, কথা বলতে পারো না? যদি বলো হ্যাঁ সত্যি, হ্যাঁ বলবো, আমার কোনো আপত্তি নেই। মোদি 1 লাখ টাকা দিয়েছে ব্যাংক অ্যাকাউন্টে, 2 লাখ টাকা দিয়েছে, 3 লাখ টাকা দিয়েছে, 4 লাখ টাকা দিয়েছে, 5 লাখ টাকা দিয়েছে, 6 লাখ টাকা দিয়েছে, 7 লাখ টাকা দিয়েছে, 8 লাখ টাকা দিয়েছে, 9 লাখ টাকা দিয়েছে, 10 লাখ টাকা দিয়েছে, 11 লাখ টাকা দিয়েছে, 12 লক্ষ টাকা দিয়েছে, 13 লক্ষ টাকা দিয়েছে, 14 লক্ষ টাকা দিয়েছে, 15 লক্ষ টাকা দিয়েছে। তো দেয়নি তো, ফুটো ভাঁড়।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
To ensure a sustainable source of livelihood for farmers, the BJP will increase PM Kisan assistance from rupees 6,000 to rupees 9,000 per year, sanction rupees 500 crore for Sikkim Agri Infra Mission. This 19th April, vote for BJP.
वो हमारा मोदी है, वो हमारा मोदी है।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat.
यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गोरामुमो अध्यक्ष मोहन घिसिङले दार्जिलिङको चोक बजारमा चुनाव प्रचार प्रसार गरेका छन्। आज दार्जिलिङको चोक बजारमा र्यालीको साथमा राजु बिष्टलाई भारी मतले जिताउन जनता समक्ष पुगेर उनले अपिल गरे। मोहन घिसिङले हामीले दरिलो खुट्टा टेक्नुपर्छ, अब भुल गर्नु हुँदैन। प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको वक्तव्यको ठूलो अर्थ छ। गोर्खा जातिको न्यायको निम्ति म उभिएको छु, अब घरिघरि गल्ती गर्नु दिनु हुँदैन भनी बताए।
एकदमै अब एभ्री इलेक्सन होइन, एउटा च्यालेन्जै हो होइन। अब यसलाई अब हल्का प्रकारले लिनु हुँदैन कुनै पनि चुनावमा। अन्त यसले गर्दाखेरि हामी घर दैलो अभियान होइन, एउटा जनतासँग होइन, अहिले के छ कसो छ, उहाँहरूको मुड के कस्तो प्रकार छ, यसरी नै गर्दै हिँड्दैछु। आज बजारमा आउने मौका पाएँ होइन, एकदमै चारैपट्टि पुरानादेखि लिएर हाम्रा बुढापाकाहरू सबैसँग भेट्ने मौका पाएँ। सो सबैजना खुसी छ, म पनि खुसी छु, एउटा राम्रै हुन्छ भनेर। आउँदो दिनमा जुन चाहिँ भोट हुन गइरहेको छ र क्यान्डिडेट हाम्रो राजु बिष्ट भाइ, तपाईँहरूलाई थाहै भएको चिज हो होइन, उहाँले भारी मतमा हामी जिताउने छौँ।
दाजु, पहाडको दुईटा प्रमुख मुद्दा पिपिएस र जनजाति विफल भएपछि कुन आधारमा भाजपालाई भोट दिनु, यो विषयमा अलिकति भनिदिनुहोस् न।
अब यो कुरा हेर्नुहोस् है, धेरै प्रकारको छ होइन। हामीले यही त गाउँघर जाँदै यही बुझाउनु चेष्टा गर्दैछु मैले। जुन चाहिँ प्रकारको हामी भनौँ 3 वर्षको अवधिमा होइन, राजु भाइ जब पनि थियो, उहाँ हुनुहुन्थ्यो, 3 वर्षको अवधिमा 2 वर्ष त कोभिडले खायो, काम गर्न पाएनौँ होइन। र 3 वर्षको अवधिमा हामीले जतिको नि कोसिस गर्यो, जेएनएलएफको तर्फबाट मै नै कुदिरहेको थिएँ, सबै थियो।
त्यो प्रकारले हामीले जति पनि भारत सरकारलाई हामीले बुझाउने चेष्टा गरेको थियौँ, त्यति बेला लास्टसम्म पनि होम मिनिस्टरसँग बसेको हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो सबै चिजहरू जति पनि हाम्रो जातीय, हाम्रो माटोको इस्युजहरू छ, त्यो हामीले राख्ने मौका दियो, उहाँहरूले पनि मौका दियो हामीलाई। त्यसको लागि उहाँहरूलाई पनि थ्याङ्कफुल छौँ हामी एउटा।
गोर्खा गौरव संस्थानको आयोजनामा कालेबुङमा पहिलो वैशाख महोत्सव पालना गरिएको छ। विगत 2 वर्षदेखि गोर्खा गौरव संस्थानले जातीय पर्व, सांस्कृतिक मेला आदि आयोजना गरिरहेको छ। यसै क्रममा 2081 विक्रम सम्वतको शुभ उपलक्ष्यमा सांस्कृतिक शोभायात्रा सम्पन्न गरियो। मेला ग्राउन्डबाट आरम्भ गरिएको शोभायात्रा थानाडाँडा रोड 10 माइल हुँदै पुनः मेला ग्राउन्डमा आएर समापन गरियो। उक्त मेलामा कालेबुङका नेवार जातिको लाखे, नौमती बाजा, दम्फुले, च्याब्रुङ आदि आकर्षण रहेको थियो। यसैबीच विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो।
सर्वप्रथम त जय गोर्खा अनि नयाँ वर्ष 2081 विक्रम सम्वत 2081 को यो आज पहिलो दिन, पहिलो वैशाखमा तपाईहरू सबैलाई शुभकामना दिन चाहन्छु। सबैको यो वर्ष 2081 राम्रो बितेर जाओस् है। र गोर्खा गौरव संस्थानको जन्म नै पहिलो वैशाखबाट नै सुरु भएको हो है, जन्म भएको हो 2022 सालमा अथवा 2079 पहिलो वैशाख पालन गर्नको निम्ति हामीले एउटा आयोजक समिति बनाएका थियौँ। त्यही आयोजक समिति पछि गएर गोर्खा गौरव संस्थान बनेको हो। र गोर्खा गौरव संस्थानको मुख्य उद्देश्य नै हाम्रो गोर्खाहरूको गौरवलाई बचाउने। हाम्रो गौरव भनेको हाम्रो संस्कृति हो, हाम्रो भाषा हो, हाम्रो वेशभूषा हो, होइन, हाम्रो गौरवहरू, हाम्रो व्यक्तिहरू हो, हाम्रो कलाहरू हो। र त्योहरूलाई बचाउनु लागि नै हाम्रो संस्था जन्म भएको हो। र पहिलो वैशाख तपाईँलाई थाहा छ, विक्रम सम्वत हाम्रो नेपालीहरूले पालन गर्ने यो साल चाहिँ विक्रम सम्वत हो। तर अब हामी अब ब्रिटिस कोलोनियल ठाउँ भएकोले गर्दा, होइन, 1947 सालसम्म हामी यहाँ ब्रिटिसले राज गरेको हुँदाखेरि हामीले अहिले पनि अङ्ग्रेजी साललाई मनाउँछौँ अनि त्यसलाई पालन गर्छौँ। अनि अङ्ग्रेजी नयाँ वर्ष हामी 1 जनवरी मनाउँछौँ। तर वास्तवमा हाम्रो संस्कृति अथवा हाम्रो परम्परा चाहिँ यदि पहिलाएर जानु हो र हामीले जरा चाहिँ कोट्या।
काङ्ग्रेस पार्टीका उम्मेद्वार डाक्टर मुनिस तामाङ लगायत हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड कालेबुङ आइपुगेका थिए। कालेबुङमा गोर्खा गौरव संस्थानको पहिलो वैशाख कार्यक्रममा सहभागिता जनाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै यसपालि केन्द्रमा काङ्ग्रेसको सरकार आउने मुनिस तामाङले दावी गरेका छन्।
यहाँहरू सबैलाई नमस्कार अनि पहिलो वैशाखको नयाँ नववर्षको सबैलाई अभिनन्दन। अनि आज हामी तपाईँ सबैको सम्मुख आफ्ना केही कुरा राख्नु आएका छौँ। तपाईँ सबैलाई थाहा छ, म वाम समर्थित, वाम फ्रन्ट समर्थित, हाम्रो पार्टी समर्थित कङ्ग्रेसको प्रार्थी हुँ दार्जिलिङ क्षेत्रको निम्ति। अनि हामी यहाँ दार्जिलिङमा परिवर्तन गर्नको निम्ति आएका छौँ। पछिल्लो 3 टर्मदेखि, पछिल्लो 15 वर्षदेखि यहाँ दार्जिलिङमा भाजपाको एमपीको चुनाव हुँदै गएको छ। साथै पछिल्लो 10 वर्षदेखि केन्द्रमा पनि भाजपाको सरकार छ र यो समयहरूमा हामीले भाजपाको प्रतिनिधि यहाँ पाए पश्चात दार्जिलिङमा कुन प्रकारको बातचित भयो, दार्जिलिङमा कुन प्रकारको मुद्दाहरूलाई राखियो अनि त्यो राखिएको मुद्दा कति हदसम्म पुरा भयो या कति हदसम्म त्यसलाई हासिल गरियो, यो सबैको विषयमा हामी सबैलाई यहाँ थाहै छ। यसबारेमा मैले भनिरहनु पर्दैन। आज दार्जिलिङ क्षेत्रमा हामी देख्छौँ कि दार्जिलिङका मानिसहरू एकपट्टि टिएमसी र त्यसको सहयोगी दलको भ्रष्टाचारलाई देखिरहेको छ, अत्याचारलाई सहिरहेको छ भने अर्कोपट्टि चाहिँ भाजपा र भाजपालाई समर्थन गर्ने दलहरू सबैजनाले मिलेर पछिल्लो 15 वर्षमा यहाँ केवल झुटको राजनीति गरेको, झुटा आश्वासनको राजनीति गरेको हामीले देखिरहेका छौँ। यो सबैको बिचमा कुनै विकल्प नहुँदा सबै यहाँ निराशामा, सबै हताश भएर बसेको बेलामा हामी एउटा विकल्प लिएर आएका छौँ कङ्ग्रेसको रूपमा। हामी जान्दछौँ कि दार्जिलिङका मानिसहरूले, दार्जिलिङका यहाँका भोटरहरूले यहाँको झुटको राजनीति साथै यहाँको अत्याचार र भ्रष्टाचारको राजनीति दुवैलाई रिजेक्ट गर्न चाहन्छन्।
यो मैले मनोज भाइको क्वेसनमा यो मैले धेरैचोटि भनिसकेको छु। हामी इन्डिपेन्डेन्ट उठ्न सक्छौँ, हाम्रो बहिनीहरू कतिपय दाजुहरू पनि उठिरहेको छ। तर यो रियालिटीमा चाहिँ के हो भन्दाखेरि हामी सक्षम छैनौँ चाहिँ किन भन्दाखेरि चाहिँ किनभने यो दार्जिलिङ पार्लियामेन्ट्री सिट सबैलाई थाहा छ, यो दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङको भोटले मात्रै जित्नु सक्दैन। समथल, सिलगढी, बागडोग्रा, शिव मन्दिर, यो सबै क्षेत्रबाट भोट पाएन भने इन्डिपेन्डेन्ट उठेर आफ्नो सिम्बलमा उठेर चाहिँ यो चाहिँ प्रोबेबिलिटिज अफ सक्सेस चाहिँ धेरै घटेर जान्छ। इन्डिया गठबन्धन जहाँ चाहिँ सिपिआइएम कङ्ग्रेस छ, लास्ट 2019को इलेक्सनमा उनीहरूले लगभग 1 लाख 30, 1 लाख 40 लगभग। सो यो जुन चाहिँ भोट उनीहरूको क्याप्टिभ भोट छ, यो थैटाप भएन भने होइन, एउटा आफ्नो सिम्बलमा आफ्नो क्षेत्रीयता सिम्बल आउँछ, के आउँछ, पहिला तोसरोटी आएको थियो, केटाकेटी आएको थियो, त्यो फेरि कङ्ग्रेस र सिपिएमको भोटरहरूलाई योपालि चाहिँ यो भन्दाखेरि यो समय पनि थिएन। त्यसकारण हामीलाई यो विकल्प
सिलगढी प्रधाननगर थानाको प्रहरीले श्री गुरु विद्या मन्दिर स्कुलको मैदानबाट 5 जना डकैतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम अरुण विश्वकर्मा, क्रिस लिम्बू, सुरज छेत्री, मुकेश विश्वकर्मा र राजेश शाह रहेका छन्। प्रहरी स्रोतका अनुसार सुरज छेत्रीले नेपाल, सिक्किम र जयगाउँबाट आफ्ना पुराना सहयोगीलाई सिलगढीमा डकैती गर्न बोलाएको थियो। प्रधाननगर प्रहरी चौकीको क्राइम विङको टोलीले अपरेसन गरी 5 जना अपहरणकारीहरूलाई पक्राउ गरेको छ। आज पाँचै बदमासलाई सिलगढी अदालतमा पेश गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको महानदी ग्राम पञ्चायत र शिवखोला ग्राम पञ्चायतमा चुनावी सभा सम्पन्न भएको छ। उक्त सभा महानदी ग्राम पञ्चायत अन्तर्गत पर्ने सिबिटारको दुईवटा बुथहरू गीताङ्गी चियाबारी, जङ्गपाना चियाबारी र घुम्ती चियाबारी टक दुईवटा बुथहरूलाई लिएर सम्पन्न भएको छ। उक्त सभामा आगामी 17 अप्रेलको दिन भागोप्रमो समर्थित तृणमूल काङ्ग्रेसको प्रार्थी गोपाल लामालाई तीनधारे महानदी समष्टिमा भव्य स्वागत जनाउने विषयमा चर्चा परिचर्चा गरिएको छ। त्यसरी नै शिवखोला ग्राम पञ्चायतमा पनि चुनावी सभा सम्पन्न भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।